हुन्छ, हिलो हुन्छ, हुन्छ उम्रने ठाउँ फोहोर हुन्छ, हिलो हुन्छ, र पनि कमलको फुल अति सुकिलो हुन्छ। हुन्छ उम्रने ठाउँ फोहोर हुन्छ, हिलो हुन्छ, र पनि कमलको फुल अति सुकिलो हुन्छ। हाम्रा सन्तति के भन्लान्, हामी त यसो भन्छौँ। हाम्रा सन्तति के भन्लान्, हामी त यसो भन्छौँ। हाम्रा सन्तति के भन्लान्, हामी त यसो भन्छौँ। अरूले चपाइदियोस् निल्न सजिलो हुन्छ, अरूले चपाइदियोस् निल्न सजिलो हुन्छ, र पनि कमलको फुल अति सुकिलो हुन्छ। हुन्छ उम्रने ठाउँ फोहोर हुन्छ, हिलो हुन्छ, र पनि कमलको फुल अति सुकिलो हुन्छ। नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, काव्य गुन्जन समूहको आयोजना र हातेमालो साहित्य सङ्गम काभ्रेको सहकार्यमा आयोजना हुँदै आइरहेको काव्य गुन्जन श्रृङ्खला 4 मा यहाँहरू सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। मैले कार्यक्रमको सुरुमा सशक्त गजलकार रामचन्द्र लम्सालका गजलका शेर मार्फत मैले कार्यक्रमको शुभारम्भ गरिसकेको छु। आज मिति 2075 असोज 27 गते शनिबार उर्रा डान्स म्युजिक थिएटरमा हामी काव्य गुन्जन समूहको आयोजना र हातेमालो साहित्य सङ्गम काभ्रेको सहकार्यमा काव्य गुन्जन श्रृङ्खला 4 शुभारम्भ गर्न गइरहेका छौँ। यसो त हामीले कार्यक्रमको समय 11 बजेका लागि राखेका थियौँ। यद्यपि दसैँको माहौल भएको हुँदा र यो लोकेसन यस पटकबाट चेन्ज भएको हुँदा हामी निर्धारित समय सीमाभन्दा केही ढिलो गरेर कार्यक्रम शुभारम्भ गरिरहेका छौँ। यसबाट यहाँहरूले अन्यथा लिइदिनु हुने छैन भन्ने आशा छ, विश्वास छ। आजको यस श्रृङ्खलामा हामी अघिल्ला श्रृङ्खलाहरूमा जस्तै पाँचजना सशक्त स्रष्टाहरूलाई सुन्नेछौँ। हामी प्रत्येक श्रृङ्खलामा कविता, गजल र मुक्तक वाचनको यो अनुपम श्रृङ्खला हो र यो श्रृङ्खलामा हामी कवितातर्फ छन्द र स्वतन्त्र गरेर दुईजना स्रष्टा, त्यसै गरी गजलतर्फ बहर र स्वतन्त्र गरे दुईजना स्रष्टा र मुक्तकतर्फ हामी एकजना स्रष्टा गरेर हामी पाँचजना स्रष्टाहरूका सशक्त साहित्यिक सृजनाहरूको सुन्नेछौँ, रसस्वादन गर्नेछौँ र यहाँहरूले कार्यक्रम अवधिभर हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। म कार्यक्रमको ढिलो नगरिकन शुभारम्भ गर्न चाहन्छु। यद्यपि यो रचना सुन्ने श्रृङ्खला हो, यसर्थ पनि धेरै भूमिका बाँधिराख्न आवश्यक छैन भन्ने लाग्छ। यहाँहरूले आफैमा विज्ञ हुनुहुन्छ र कार्यक्रम सम्बन्धी यहाँहरू सबै जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ। म आज को यस श्रृङ्खलामा वाचन गर्ने स्रष्टाहरूलाई म ढिला नगरिकन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म यहाँ वाचन गर्ने स्रष्टाहरू जुनसुकै पद ओहदाको हुनुभए पनि आज हाम्रो कार्यक्रमका लागि हामी एउटा वाचकको रूपमा मात्रै हेर्नेछौँ र हामी सबै कुराहरूलाई यथा स्थानमा राखेर कार्यक्रम वाचकको रूपमा र सशक्त स्रष्टाको रूपमा हामी उहाँलाई स्टेजमा निम्त्याउनेछौँ। सर्वप्रथम म स्टेजमा निम्त्याउन चाहन्छु आजको यस कार्यक्रममा कवितातर्फ प्रस्तुति दिन आउनुहुने स्रष्टा सर्जक श्रद्धेय डाक्टर गोपाल पौडेल कवि मण्डनीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र रमेश घिमिरे कर्मसिंहलाई उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु माला मार्फत। त्यसै गरी कवितातर्फै हाम्रो अर्को स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ कवि इन्दिरा दाहाल। हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्छौँ, कवि इन्दिरा दाहाल। त्यसै गरी गजलतर्फ हामी स्टेजमा आमन्त्रण गर्छौँ गजलकार, सशक्त गजलकार तपेन्द्र घोडासैनी। तपेन्द्र घोडासैनी।
त्यसै गरी गजलतर्फै अर्को स्रष्टा हुनुहुन्छ श्रद्धेय गजलकार गणेश भट्ट अनु, गणेश भट्ट अनु। त्यसै गरी मुक्तकतर्फ हुनुहुन्छ सशक्त मुक्तकार श्रद्धेय रामसुन्दर देउजा, रामसुन्दर देउजाज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। धन्यवाद। कार्यक्रमका वाचकहरू स्टेजमा आइसक्नु भएको छ। यसर्थ पनि कार्यक्रम भव्य र सभ्य हुनेछ। उहाँहरूका साहित्यिक खुराकहरू, साहित्यिक प्रस्तुतिहरूले यो माहौल पक्कै भव्य बनाउनेछ, सभ्य बनाउनेछ, यो हाम्रो विश्वास हो। यहाँहरूको साथ, सहयोग र ऊर्जामय यो सहभागिताले झन् कार्यक्रमलाई झन् हौसला बढाउनेछ र सुनमा सुगन्ध थप्नेछ भन्ने हामीलाई लाग्छ। कार्यक्रममा दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण साहित्यलाई माया गर्नुहुने आदरणीय साहित्यिक महानुभावहरूप्रति लाई हामी एक पुष्टमा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छौँ। कार्यक्रमलाई सहकार्य गर्ने हातेमालो साहित्य सङ्गमका केन्द्रीय अध्यक्ष श्रद्धेय सुनिल अधिकारी सर पनि यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ। कृपया म उहाँलाई एकचोटि उठिदिन अनुरोध गर्छु। सुनिल अधिकारी सर। त्यसै गरी हातेमालो साहित्य सङ्गमका ललितपुर शाखाका अध्यक्ष नवीन तिमल्सिना ज्यू पनि कार्यक्रममा हुनुहुन्छ। त्यसै गरी लगायत काभ्रेका अघिल्लो पुस्ताका सर्जकहरू, श्रद्धेय व्यक्तित्वहरू पनि हुनुहुन्छ। विष्णु अल्पविराम, त्यसै गरी हरि चौलागाईज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूको साथले कार्यक्रम अझै भव्य बन्नेछ, यो हामीलाई विश्वास छ। त्यसै गरी विभिन्न जिल्ला मार्फत काभ्रेसम्म यो साहित्यिक माहौलमा झुम्नका निमित्त आउनुहुने सम्पूर्ण महानुभावहरूप्रति हामी नतमस्तक छौँ। हार्दिक कृतज्ञता र आभारका शब्दहरू अर्पण गर्न चाहन्छौँ। म कार्यक्रम ढिला नगरिकन शुभारम्भ गर्न चाहन्छु। सर्वप्रथम कार्यक्रम शुभारम्भ गर्नुभन्दा अघि ओपनिङ स्पिच यानि कि स्वागत मन्तव्य राखिदिनु हुनका लागि म काव्य गुन्जन समूहका एक सक्रिय अभियन्ता रामचन्द्र लम्साललाई हार्दिक अनुरोध गर्छु। रामचन्द्र लम्साल।
सुख दुःखमा काम आउने सामान भइदिन्छु, सुख दुःखमा काम आउने सामान भइदिन्छु, तिम्रो लालुपाते ओठको मुस्कान भइदिन्छु। सुख दुःखमा काम आउने सामान भइदिन्छु, तिम्रो लालुपाते ओठको मुस्कान भइदिन्छु। मनको हर बह चुठौली पोखौली मैमाथि, मनको हर बह चुठौली पोखौली मैमाथि, आफै करे सवारी भइदिन्छु, रक्षान भइदिन्छु, लालुपाते ओठको मुस्कान भइदिन्छु। नमस्कार, म रामचन्द्र लम्साल। काभ्रेको यस साहित्यिक भूमिमा हामी काव्य गुन्जन श्रृङ्खला 4 सम्म आइपुगेका छौँ। श्रृङ्खला 4 सम्म आइपुग्दा हामी अहिले हाम्रो स्टेजमा 4-5 जना सशक्त साहित्यमा लाग्नुपर्ने भएका स्रष्टाहरू हुनुहुन्छ। डायस्पोराको पहिलो कवि डाक्टर गोपाल पौडेल सर हुनुहुन्छ हामीमा, त्यसै गरी इन्दिरा दाहाल म्याम हुनुहुन्छ, कवि इन्दिरा दाहाल म्याम, त्यसै गरी गजलकार टपेन्द्र घोडसाइने, गजलकार गणेश भट्ट अणु र मुक्तकार रामसुन्दर देउवा सर हुनुहुन्छ हामीमा। यहाँहरू सबैलाई मेरो स्वागत छ। हाम्रो यस कार्यक्रमलाई अझ विशेष बनाइदिन टाढा टाढादेखि आउनुभएका साहित्यिक मनहरूमा म स्वागत गर्न चाहन्छु। त्यसै गरी हामी माझ आउँदै गरेको यो विजयादशमी र दीपावली पनि हाम्रो घरसम्म आइसकेको छ। त्यसको प्रभाव हामीले हाम्रो स्टेजमा पनि हाम्रो दर्शक दीर्घामा पनि देखेका छौँ। त्यसलाई आत्मसात गर्दै हामी सबैलाई स्वागत गर्दै नवदुर्गा भवानीले सबैको रक्षा गरून् र तपाईँहरूको साहित्यिक कलमहरूले गति लियोस् र तपाईँ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। मेरो व्यक्तिगत तर्फबाट र काव्य गुन्जन समूहको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। धन्यवाद।
धन्यवाद रामचन्द्र लम्साल, उहाँले स्वागत मन्तव्य राखिसक्नु भएको छ। अब हामी वाचनको श्रृङ्खलातर्फ प्रस्तुत हुन चाहन्छौँ। कार्यक्रमलाई हामीले दुई चरणमा विभाजन गरेका छौँ। पहिलो चरणमा हामी हाम्रा आजका स्रष्टाहरू मध्येबाट कवितातर्फ स्वतन्त्र कविता र छन्द कवितातर्फ हामी तीन तीन थान कविताहरू सुन्छौँ। गजलतर्फ हामी बहर गजलतर्फ 3 थान र स्वतन्त्र गजलतर्फ 4 थान सुन्छौँ र मुक्तकतर्फ पहिलो चरणमा हामी 5 थान मुक्तक सुन्छौँ र त्यसभन्दा पश्चात हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ। मैले यो जानकारी यहाँहरूलाई गराएँ। अब हामी यो वाचनको श्रृङ्खला शुभारम्भ गर्न गइरहेका छौँ। सर्वप्रथम वाचनको लागि आफ्ना सशक्त कविता सहित आउनुहुनेछ कवि डाक्टर गोपाल पौडेल, कवि मण्डने। उहाँ मण्डन देवपुर नगरपालिका 8 काभ्रेकै हुनुहुन्छ। उहाँले सन् 1994मा बेलायती सन्देश कविता सङ्ग्रह प्रकाशन गरे। डायस्पोराको पहिलो कविको रूपमा समेत उहाँ परिचित हुनुहुन्छ भने मण्डन देवपुर नगरपालिका का समेत पहिलो कवि हुनुहुन्छ। उहाँका एक समय अनेक चिन्तन मुक्तक सङ्ग्रह 2041, सङ्घर्षका क्षणहरू कविता सङ्ग्रह 2046, बेलायती सन्देश कविता सङ्ग्रह सन् 1994, जर्नलिजम फर जर्नलिस्ट 2059, चिठी लेखी गीती एल्बम 2059, मण्डनको सम्झना लन्डनको कोसेली 2060, बेलायती सन्देश कविता सङ्ग्रहको दोस्रो संस्करण 2060, विदेशी आँगन गीती एल्बम 2061 लगायत अन्य थुप्रै कृतिहरू उहाँका प्रकाशन भइसकेका छन्। मैले मुख्य कृतिहरूको मात्रै नाम लिएको हुँ र उहाँका प्रकाशनमुख कृतिहरू समेत थुप्रै रहेका छन्। उहाँ बोस्टन कलेज अफ लन्डनका संस्थापक हुनुहुन्छ, प्रिन्सिपल पनि हुनुहुन्छ। त्यसै गरी इफिनिटी बिजनेस कलेज आयरल्यान्ड का पनि संस्थापक हुनुहुन्छ। उहाँले NLDC पुरस्कार लन्डनबाट समेत हासिल जितिसक्नु भएको छ, हासिल गरिसक्नु भएको छ भने कवि समूह नेपालबाट सम्मानित समेत भइसक्नु भएको छ। त्यसै गरी गोरखा समाज साहित्यिक प्रकाशन सङ्घ, राइटर्स क्लब, चन्द्रावती युवा क्लब, यति नेपाल एसोसिएसन लगायत थुप्रै सम्मान तथा अभिनन्दन समेत उहाँले पाइसक्नु भएको छ। कवि गोपाल पौडेल, कवि मण्डनेलाई यो पहिलो चरणमा आफ्ना 3 थान सशक्त कविताका लागि यतिखेर हामी स्टेजमा आमन्त्रण गर्छौँ कवि गोपाल प्रसाद पौडेल, कवि मण्डने।
धन्यवाद सरजी। म अरू फर्दर केही सम्बोधन गर्न चाहिनँ, म सिधै कवितातर्फ जान्छु। मेरो कविताको शीर्षक छ गरिब। गरिब तिमी गरिब जसका घरको छानो छैन, गरिब तिमी गरिब जसका घरको छानो छैन, वरिपरि भित्तो छैन, घरभित्र खामो र बलो छैन, लिस्नो छैन, दलान छैन, दैलो छैन, तलो छैन, खुल्ला आकाशमुनि सडक ओछ्याएर सडकै ओढेर पाखुरीको सिरानीमा सुत्छौ। खुल्ला आकाशमुनि सडक ओछ्याएर सडकै ओढेर पाखुरीको सिरानीमा सुत्छौ। बिचरा तिमी आँसु पिएर सास अल्झाइरहेका छौ, बिचरा तिमी आँसु पिएर सास अल्झाइरहेका छौ। कहिले कता कहिले कता हिउँद वर्षा सर्दै सर्दै जीवन बिताइरहेका छौ। चाउरिएका छाला र दाउरिएका भुँडी छाम्दै हरेक साँझ भक्कानिएर रुँदै गला अवरुद्ध पार्दै रात बिताइरहेका छौ। तिमी जस्तो अबोध, अन्जान, निरक्षर र निरीहका नाममा डलर खेती गर्दैछन् यहाँ। तिमी जस्ता तिमी जस्तो अबोध, अन्जान, निरक्षर र निरीहका नाममा डलर खेती गर्दैछन् यहाँ, तिम्रै नाममा अरबौं भित्र्याउँदै तिम्रै उपहास गर्दैछन् यहाँ। हे अपराधीहरू, तिमी जस्ता गरिब निमुखाहरूको नाम भजाएर आफ्ना भुँडी भर्दैछन् यहाँ। म सात समुद्र पारीबाटै खबरदारी गर्दछु, यदि त्यस्तै गरिरह्यौ भने तिम्रो भलो हुने छैन। अन्यायका विरुद्धमा तमाम नेपाली उठ्नेछन् अनि तिमीहरूका विरुद्धमा मोर्चाबन्दी हुनेछ। आफ्नो काल आफै नखन। मेरो खबरदारी यही हो, गरिब यो देशका सही नागरिक हुन्, श्रमजीवी हुन्। यो सक्यो, धन्यवाद। अब अर्को कविता छ, यो काभ्रे सम्बन्धी नै छ। यो नमो बुद्ध मा चाहिँ यो जनयुद्धको कालको योमा लेखिएको यो एउटा कविता हो। नमो बुद्धको पावन पवित्र ठाउँमा कोलाहल मचाएर क्रान्तिमा होम्दै काभ्रेका हरेक जवानहरूलाई जबरजस्ती दैलो बाहिर निकालेर हातमा बन्दुक थमाएर मेरा आफ्नै आमा बाबु दाजुभाइ मार्न लगाउनेलाई सलाम गर्नु पर्यो। मेरा आफ्नै आमा बाबु दाजुभाइ मार्न लगाउनेलाई सलाम गर्नु पर्यो। त्यो दिन अन्धकारमा जुनकिरी साक्षी राखेर त्यही दिन उद्घोष गरेको थिएँ, चोर औँला उठाएर भनेको थिएँ, दैलो लगाउने हरेकलाई अब म योद्धा भएर आउनेछु। होसियार होसियार, अब म योद्धा भएर आउनेछु। तिम्रा युद्धले मेरो भाइको सडक बास बनाइदियो। उसलाई सडकले दिएको काख, गल्लीका कुकुरहरूसँगको माया, फोहोरको डङ्गुरमा खोजेको प्लास्टिकले पढेको पाठ अनि रित्ता पेटहरूले बुझाएको आदर्श मलाई राम्रोसँग याद छ। तिम्रा राक्षसी कमान्डरहरूले मलाई दिएको यातनाले मेरो छाया म भित्रै लुक्दा पनि मेरा दृढ इच्छाहरू लुकेनन्, मेरा दृढ इच्छाहरू लुकेनन्। अह डगमगाएनन् ती, जस्ताको तस्तै नै रहे, जस्ताको तस्तै नै रहे। बिचरा मेरो भाइलाई पनि कुनै कमी गरेनन् ती फोहोरका थुप्राहरूले। न कमान्डरहरूका अवैध सम्बन्धले जन्मिएका नवजात शिशुलाई फोहोरभित्र लुकाए जसरी लुकायो मेरो भाइले, न त कहिले पक्षपात नै गर्यो। उसलाई निरन्तर दृढ र दरिलो बनाइदियो सडकले। उसलाई निरन्तर दृढ र दरिलो बनाइदियो सडकले। सडकले नै दिलायो शिक्षा दीक्षा। अनि तिनै गल्लीका कुकुरहरूले देखभाल गरे मेरो भाइलाई। फालिएका फोहोरहरूले अनगिन्ती पाठ पढाए उसलाई। रित्ता प्लास्टिक भरिएका, रित्ता ग्यास्ट्रिक भरिएका पेटले मेरो भाइलाई दूरदर्शी बनायो अनि लायक बनायो एउटा योद्धा बन्न। हो, उसलाई लायक बनायो एउटा योद्धा बन्न। हो, त्यसै गरी म पनि कामी डाँडा हेरेर दृढ भएको छु। हो, म पनि त्यसै गरी कामी डाँडा हेरेर दृढ भएको छु। यन प्रसाद देखेर दृढ भएको हुँ, मैना सुनार देखेर दृढ भएको हुँ, भकुण्डे माथिको नरसंहार देखेर दृढ भएको हुँ। अब मलाई केही पिर छैन। अब मलाई केही पिर छैन, किनकि आज म सबैभन्दा ठुलो योद्धा भएको छु। मेरो भाइलाई हुर्काउने सडक मेरी आमा हुन्, कुकुरहरू मेरा पनि साथी हुन्, त्यो फोहोरको थुप्रो मेरो पनि पाठशाला हो। मेरो रणभूमिमा धेरै दिन रित्ता पेटहरूमा परेड खेलेर मैले लडाइँ जितेको छु। म एउटा युद्ध लड्न निस्किएको थिएँ, एउटा युगलाई, एउटा इतिहासलाई निर्माण गर्न निस्किएको थिएँ। युद्ध लड्दा लड्दा मैले युद्ध नै हारेर आएको छु। तर मेरी काभ्रे आमाले गर्वसाथ आफ्नो अँगालोमा च्यापेर भनिन्, स्याबास मेरो प्यारो छोरा, हेर्दा आज सिङ्गो देश जितिरहेको छ, सिङ्गो देश रमाइरहेको छ। धन्यवाद। मलाई तिनवटा कविता भन्ने अनुमति पाएको थिएँ। अब यो तेस्रो कविता अघि उहाँले अलिकति सुनाउनु पनि भयो। यो चाहिँ नि छन्दमा छ, यो व्यङ्ग्य कविता हो। कविता लेखेर के हुन्छ, यो कविता लेखेर कविहरूको न खान पुग्ने न लाउन पुग्ने। म कविता लेखेर केही हुन नसक्ने भएर म विदेशमा गएर दुःख गरेर पैसा कमाएर आएर आज सुट लाउन सक्ने भएको छु है। त्यस कारणले मैले यो लेखेको। कविता लेखेर केही काम छैन भन्ने जस्तो लाग्ने, कहिलेकाहीँ यो गिल्टी फिल हुने, ह्युमिलेसन हुने, त्यही बारेमा लेखेको यो। म बन्छु नेता कविता छोडेर, म बन्छु नेता कविता छोडेर, सकिन बाँच्न यो कविता लेखेर, सकिन बाँच्न यो कविता लेखेर। न गाँस दिँदो कविता छ हेर, न गाँस दिँदो कविता छ हेर, के हुन्छ साथी कविता लेखेर, के हुन्छ साथी कविता लेखेर। अब दोस्रो उसमा, नदिन्छ यसले चोलो र सारी, नदिन्छ यसले चोलो र सारी, नदिन्छ यसले घर खेत बारी, न यसले भर्छ केही भकारी हेर, के हुन्छ साथी कविता लेखेर। न यसले केही भर्छ केही भकारी हेर, के हुन्छ साथी कविता लेखेर। नदिन्छ गाडी चढ्नलाई देखाई, नदिन्छ गाडी चढ्नलाई देखाई, नदिन्छ मदिरा र सुन्दरीलाई। बिरामी भए औषधि दिन्न हेर, के हुन्छ साथी कविता लेखेर। बिरामी भए औषधि दिन्न हेर, के हुन्छ साथी कविता लेखेर। यो कविताले न त भारी बोक्छ, यो कविताले न त भारी बोक्छ, न त यो हलो हो न त बारी जोत्छ, न त पेट टन्नै पारिदिन्छ हेर, के हुन्छ साथी कविता लेखेर, के हुन्छ साथी कविता लेखेर। कविता देख्दा शत्रु खेती हुने, कविता लेख्दा शत्रु खेती हुने, न पर्मले कसैको दिलमा नछुने, न पर्मले कसैको दिलमा नछुने, न बत्ती बाल्छ अन्धकारमा हेर, के हुन्छ साथी कविता लेखेर। न बत्ती बाल्छ अन्धकारमा हेर, के हुन्छ साथी कविता लेखेर। न द्रव्य टन्न न त धन बढाउँछ, न द्रव्य टन्न न त धन बढाउँछ, बेकार मान्छेका मनहरू डढाउँछ, न समाजमा इज्जत धेरै छ हेर, के हुन्छ साथी कविता लेखेर। यो मेरो तेस्रो कविता सकियो। धन्यवाद।
निस्वार्थी यदि खोज्दछौ जगतमा, निस्वार्थी यदि खोज्दछौ जगतमा आमा बुबा पाउँछौ। निस्वार्थी यदि खोज्दछौ जगतमा आमा बुबा पाउँछौ। खोजी धाम र तीर्थ ईश्वर कहाँ के काम रे पाउँछौ। रोगी वृद्ध बुबा अशक्त जननी वृद्धाश्रमैमा लगी, रोगी वृद्ध बुबा अशक्त जननी वृद्धाश्रमैमा लगी, के पुज्छौ घरमा दिनदिनै के बाल्दछौ आरती, के पुज्छौ घरमा तिमी दिनदिनै के बाल्दछौ आरती। धन्यवाद कवि गोपाल प्रसाद पौडेल, कवि मन्ननेलाई। उहाँले पहिलो चरणमा आफ्ना तीन थान कविता प्रस्तुत गरिसक्नु भएको छ र मैले भर्खरै यसभन्दा पछि प्रस्तुत हुने स्रष्टा कवि इन्दिरा दाहालको यो कवितांशबाट मैले फेरि शुभारम्भ गरिसकेको छु। यसभन्दा पश्चात हामी कवि इन्दिरा दाहाललाई प्रस्तुत गर्दैछौँ। 2052 सालमा झापाबाट प्रकाशित आँखो पत्रिकामा परिवर्तन शीर्षकको कविता प्रकाशन गरेर साहित्य आरम्भ गर्नुभएकी कवि इन्दिरा दाहाल एरोटार 9 इलामकी हुनुहुन्छ। उहाँको इलामे चेलीका रचना कविता सङ्ग्रह 2059, नेपाली गजलमा नारी हस्ताक्षर संयुक्त गजल सङ्ग्रह 2061 तथा अन्य पत्र पत्रिकाहरूमा फुटकर रचनाहरू प्रकाशित छन्। उहाँ सामना दैमासिकको सहसम्पादक हुनुहुन्छ भने ईशान साहित्यिक पत्रिकाको सम्पादक हुनुहुन्छ। उहाँले स्थानीय तथा प्रदेश स्तरका विभिन्न प्रतियोगिताहरूमा प्रथम स्थान, कवितातर्फ प्रथम स्थान हासिल गरेर विभिन्न पुरस्कार समेत जितिसक्नु भएको छ। कवि इन्दिरा दाहाल लाई अब हामी प्रस्तुत गर्छौँ। पहिलो चरणमा आफ्ना तीन थान छन्द कविताका लागि हामी प्रस्तुत गर्छौँ कवि इन्दिरा दाहाल।
धन्यवाद उद्घोषक मित्र। यस साहित्य काव्य गुन्जन साहित्य समाजद्वारा आयोजित यस कार्यक्रममा मलाई पनि उपस्थित भएर मेरा रचना सिर्जनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अवसर जुराइदिनु भएकोमा साहित्य काव्य गुन्जन साहित्य समाजलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आभारी छु यहाँहरूप्रति। यहाँ तीन थान कविता सुनाउनको लागि अनुरोध गर्नुभएको छ। म मेरो कविता सुरु गर्छु। आउँदैछ सुरु पहिलो कविता। मैले मेरो नाम इन्दिरा दाहाल, छन्द पनि इन्दिरामै लेख्ने प्रयास गरेको छु। चयन गर्नु जो बुझ्छ भावना। नडुल सुन्दरी बागमा सधैँ, नडुल सुन्दरी बागमा सधैँ, अकट पर्छ है एक्ली हुँदै, अकट पर्छ है एक्ली हुँदै। भ्रमर दुष्ट भो रागमा सधैँ, भ्रमर दुष्ट भो रागमा सधैँ, प्रकट हुन्छ है रल्लिँदै सधैँ, प्रकट हुन्छ है रल्लिँदै सधैँ। ककट करकसे भुनभुनाउँदै, कटक करकसे भुनभुनाउँदै, कसम खान्छ है गाथमा छुँदै, कसम खान्छ है गाथमा छुँदै। नफस जालमा छटपटाउली, नफस जालमा छटपटाउली, बगरमै नदी हुन्न सुन्दरी, बगरमै नदी हुन्न सुन्दरी। चहक टल्कने वस्तु चन्द्रमा, चहक टल्कने वस्तु चन्द्रमा, नहुन सक्छ त्यो हेर गर्तमा, नहुन सक्छ त्यो हेर गर्तमा। गहग हुन्छ जो ज्ञानले भरी, गहग हुन्छ जो ज्ञानले भरी, वजन तौलने हुन्छ त्यो कडी, वजन तौलने हुन्छ त्यो कडी। नभन यौवना प्यारमा फसे, नभन यौवना प्यारमा फसे, भ्रमित भई लडे धारमा पसे, भ्रमित भई लडे धारमा पसे। चतुर हुन्छ त्यो बुझ्छ योजना, चतुर हुन्छ त्यो बुझ्छ योजना, चयन गर्नु जो बुझ्छ भावना। जस्तै दुःख परोस् तिर ममता संसार देखाउने, आमा हुन् धरती खुला हृदयकी वात्सल्य झल्काउने, सारा बोझ स्वयं लिएर शिरमा सन्तानका खातिर आफ्नो जीवन सुम्पने, खन्दै भित्र कतै रसातल पुगे या चन्द्रमामै पुगे, भेटिन्नौ जति खोज्दछौ जगतमा हासाथ यिनको छुटे। लाखौँ यत्न गरेर खोज ममता पाइन्न आमा सरी, बाँच्दैमा गर प्रेम अर्पण तिमी फर्किन्न है यो घडी। बाँच्दैमा गर प्रेम अर्पण तिमी फर्किन्न है यो घडी। धन्यवाद। अर्को अनुष्टुप छन्दमा छ बेहाल देशको गति, बेहाल देशको गति। यता दौड्यो उता दौड्यो झन्डा बोकी निरन्तर, नारा भाषण घन्किए गाउँ बेसी वरपर। नेता विकासका नारा बोकी हिँड्दथे गोजीमा, बल्छीमा अल्झियौ हामी नभेटेको सुख लिन। बल्छीमा अल्झियौ हामी नभेटेको सुख लिन। चर्को घाम हिलो मैलो भनिएन हिउँसित, नेताकै पछि बुर्कुसी मारेरै सम्झियौ चित। झन्डा बोकेर र्यालीमा कति मुठी उठाइयो, चिच्याएरै बिते दिन व्यर्थै घोक्रो सुकाइयो। चिच्याएर बिते दिन व्यर्थै घोक्रो सुकाइयो। बारी बाझै छ बेलामा जोत्न छर्न नपाएर बितेछ समय यसै पर्चा पम्पलेट समाएर। उम्रे सिस्नु र पातीका झ्याङ झाडी छ बारीमा, घरमा खान अन्नको गेडो छैन भकारीमा। घरमा खान अन्नको गेडो छैन भकारीमा। पुगे मालिक सत्तामा सुरु भो झेलको नीति, कुम्ल्याए भ्रष्टाचारले फैलियो भ्रष्टकै नीति। थुप्रियो ऋणको बोझ महँगी चुलियो कति, बाँच्ने केले बचाउने छोरा छोरी र श्रीमती। बाँच्ने केले बचाउने छोरा छोरी र श्रीमती। टाउको चुस्स दुख्दैमा नेता पुग्ने विदेशमा, झाडा लाग्दा नुन चिनी पानी छैन त्यो गाउँमा। जनता मर्छन् अकालैमा छैनन् डाक्टर ओखती, कसले बुझ्छ र दर्द यो बेहाल देशको गति। कसले बुझ्छ र दर्द यो बेहाल देशको गति। धन्यवाद।
बढेको छ लाजै कुरा के भएछ, बढेको छ लाजै कुरा के भएछ, बसी सङ्गी माझै कुरा के भएछ। बढेको छ लाजै कुरा के भएछ, बसी सङ्गी माझै कुरा के भएछ। कुनै दिव्य प्राप्ति भए झैँ अकस्मात, कुनै दिव्य प्राप्ति भए झैँ अकस्मात, छ मुस्कान ताजै कुरा के भएछ। तिमी कुन्नी कस्ती बढेको छ लाजै कुरा के भएछ, बसी सङ्गी माझै कुरा के भएछ। हार्दिक धन्यवाद इन्दिरा दाहालज्यूलाई। हामी काव्य गुन्जनको चौथो श्रृङ्खलाको यो पहिलो चरणमा छौँ। हामीले दुईजना कविहरूका पहिलो चरणका कविताहरू सुनिसकेका छौँ र मैले यसपछि प्रस्तुत हुने गजल स्रष्टा श्रद्धेय गजलकार तपेन्द्र घोडासैनीको गजलका शेरहरू बोले। अब यसभन्दा पश्चात हामी गजलकार तपेन्द्र घोडासैनीलाई प्रस्तुत गर्छौँ। उहाँ अछामका हुनुहुन्छ, अनाम मण्डली नेपालका कार्य समिति सदस्य तथा नेपाली लेखक सङ्घ अछामको अध्यक्ष समेत हुनुहुन्छ गजलकार तपेन्द्र घोडासैनी। उहाँ हाल गोरखापत्र राष्ट्रिय दैनिकमा अछामे भाषा पृष्ठ सह संयोजकको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँले गजल सन्ध्या पोखरा, उज्यालो लालटिन बुटवल, मध्य पश्चिमाञ्चल विश्वविद्यालय साहित्य समाज सुर्खेत, त्यसै गरी प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित वहा गजल लगायतका विभिन्न कार्यक्रमहरूमा उहाँको विशेष गजल वाचन समेत भइसकेको छ। एक सशक्त गजलकार तपेन्द्र घोडासैनीले अन्तर्राष्ट्रिय नेपाली गजल प्रतियोगिता 2071मा द्वितीय पुरस्कार समेत हासिल गर्नुभएको छ भने अन्तर्राष्ट्रिय नेपाली समाज, अन्तर्राष्ट्रिय साहित्य समाजको नेपाल च्याप्टर मार्फत 2071मा सम्मान समेत पाइसक्नुभएका गजलकार तपेन्द्र घोडासैनीलाई यो पहिलो चरणमा आफ्ना तीन थान बहर गजलका लागि म अनुरोध गर्छु गजलकार तपेन्द्र घोडासैनी।
यहाँहरू सबैलाई हार्दिक नमस्कार। सबैभन्दा पहिला र काव्य गुन्जन परिवारलाई एकदमै आभार। हामी दसैँको पूर्व सन्ध्यामा पनि छौँ र यो अवसरमा जुन एउटा शुभकामना आदान प्रदान गर्ने, शुभेच्छा प्रकट गर्ने एउटा माध्यम पनि यो समूहले हामीलाई जुटाइदिएको छ। यसको निम्ति यो समूहप्रति अझ बढी आभार प्रकट गर्नुपर्ने अवस्था हो। म गजल वाचन गर्छु। पहिलो गजल वाचन गर्छु। तिमी फुल लाग्छौ र घर बाग लाग्छ, तिमी फुल लाग्छौ र घर बाग लाग्छ, तिमी फुल लाग्छौ र घर बाग लाग्छ, सहर स्वर्गको नै कुनै भाग लाग्छ, तिमी फुल लाग्छौ र घर बाग लाग्छ, नियालेर खाली पटक्कै नछोई, नियालेर खाली पटक्कै नछोई, नियालेर खाली पटक्कै नछोई, म ठानेर फर्के छुँदा दाग लाग्छ, तिमी फुल लाग्छौ र घर बाग लाग्छ, सहर स्वर्गको नै कुनै भाग लाग्छ, निकै तुच्छ लाग्छन् कपासी बिछ्यौना, निकै तुच्छ लाग्छन् कपासी बिछ्यौना, र आरामदायी त्यही काख लाग्छ, र आरामदायी त्यही काख लाग्छ, सहर स्वर्गको नै कुनै भाग लाग्छ, अलिक सुस्तरी होस् हजुरको सवारी। अन्तिम शेरमा छु। अलिक सुस्तरी होस् हजुरको सवारी, अलिक सुस्तरी होस् हजुरको सवारी, त्यति विघ्न पाऊ चले थाक लाग्छ, त्यति विघ्न पाऊ चले थाक लाग्छ, तिमी फुल लाग्छौ र घर बाग लाग्छ। धन्यवाद। म दोस्रो गजल वाचन गर्छु। लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्, लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्, लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्, मणिलाई पनि एकदम अँध्यारामा लुकाएछन्, लुकाएछन्, बडा गाह्रो अवस्थामा लुकाएछन्। अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्, अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्, अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्। कसैलाई कुनै बेला परेलामा लुकाएछन्, लुकाएछन्, बडा गाह्रो अवस्थामा लुकाएछन्। उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु, उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु, उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु। यहाँ कसले हिरा मोती पछ्यौरामा लुकाएछन्, लुकाएछन्, बडा गाह्रो अवस्थामा लुकाएछन्। लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे। अन्तिम शेरमा छु। लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे, लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे। हतारैमा लिएका हुन्, हतारैमा लिएका हुन्, अगेनामा लुकाएछन्, लुकाएछन्, बडा गाह्रो अवस्थामा लुकाएछन्। धन्यवाद।
बेलुकी बलेको भेटे सोलार कोठामा, बेलुकी बलेको भेटे सोलार कोठामा, फर्केर आयो घामको अनुहार कोठामा। बेलुकी बलेको भेटे सोलार कोठामा, फर्केर आयो घामको अनुहार कोठामा। तिम्रो घर पनि त्यस्तै मिलेको रहेछ, तिम्रो घर पनि बसन्तजी, तिम्रो घर पनि त्यस्तै मिलेको रहेछ, तिम्रो घर पनि त्यस्तै मिलेको रहेछ, जस्तो बाँडिएको हुन्छ मुटु चार कोठामा, जस्तो बाँडिएको हुन्छ मुटु चार कोठामा, फर्केर आयो घामको अनुहार कोठामा। तिम्रो घर पनि त्यस्तै मिलेको रहेछ, जस्तो बाँडिएको हुन्छ मुटु चार कोठामा, फर्केर आयो घामको अनुहार कोठामा। बिहान त सजिलै बित्छ आमा छोरीको, बिहान त सजिलै बित्छ आमा छोरीको, एक पूजा कोठामा एक सिँगार कोठामा, एक पूजा कोठामा एक सिँगार कोठामा, फर्केर आयो घामको अनुहार कोठामा। गजलको अन्तिम शेर, एक दिन डेरा सरे झैँ सर्नेछ यो देश, एक दिन डेरा सरे झैँ सर्नेछ यो देश, एक दिन डेरा सरे झैँ सर्नेछ यो देश, चलाइरहेछन् सिंहदरबार कोठामा, चलाइरहेछन् सिंहदरबार कोठामा, बेलुकी बलेको भेटे सोलार कोठामा, फर्केर आयो घामको अनुहार कोठामा। बिहान त सजिलै बित्छ आमा छोरीको, बेलुकी बलेको भेटे सोलार कोठामा, फर्केर आयो घामको अनुहार कोठामा। बिहान त सजिलै बित्छ आमा छोरीको, एक पूजा कोठामा एक सिँगार कोठामा। धन्यवाद। म एउटा सिँगारी गजल सुनाउन चाहन्छु, यो सरको अन्तिम गजल। तिम्रो बिहेको बखत के माग्छौ मसँग, तिम्रो बिहेको बखत के माग्छौ मसँग, मेरो होइन जगत के माग्छौ मसँग। तिम्रो बिहेको बखत के माग्छौ मसँग, मेरो होइन जगत के माग्छौ मसँग। एउटा आँखा हराए अर्कोले खोज्नेछन्, एउटा आँखा हराए अर्कोले खोज्नेछन्, माग्नै परे मद्दत के माग्छौ मसँग, माग्नै परे मद्दत के माग्छौ मसँग, मेरो होइन जगत के माग्छौ मसँग। तिमीलाई त रातो असाध्यै मनपर्छ, तिमीलाई त रातो, पछाडि रातो देखिरहेको छु मैले, तिम्रो बिहेको बखत के माग्छौ मसँग, मेरो होइन जगत के माग्छौ मसँग, तिमीलाई त रातो असाध्यै मनपर्छ, गुलाब दिउँ या रगत के माग्छौ मसँग। धन्यवाद।
ती मलिन आँखाभरि तिम्रा आँसु जस्तो लाग्छ, ती मलिन आँखाभरि तिम्रा आँसु जस्तो लाग्छ, त्यो मुटुमा यो मुटु सँगसँगै गाँसु जस्तो लाग्छ। ती मलिन आँखाभरि तिम्रा आँसु जस्तो लाग्छ, त्यो मुटुमा यो मुटु सँगसँगै गाँसु जस्तो लाग्छ। एकान्तमा कता कता हराउन खोज्छु कहिले, एकान्तमा कता कता हराउन खोज्छु कहिले, ती आँखामा यी आँखा भरपुर टाँसु जस्तो लाग्छ। र दोस्रो, आफ्नै स्वार्थ मात्र हेर्छन् मान्छे अचेल, आफ्नै स्वार्थ मात्र हेर्छन् मान्छे अचेल, आफ्नैलाई मात्र घेर्छन् मान्छे अचेल। आफ्नै स्वार्थ मात्र हेर्छन् मान्छे अचेल, आफ्नैलाई मात्र घेर्छन् मान्छे अचेल। के देख्नु पर्यो यो कुन्नी जताततै यस्तै, के देख्नु पर्यो कुन्नी जताततै यस्तै, छिन छिनमै बोली फेर्छन् मान्छे अचेल। तेस्रो छ, जति राम राम गाए पनि, जति राम राम गाए पनि, जति देवधाम धाए पनि, जति राम राम गाए पनि, जति देवधाम धाए पनि, बकुल्लाले गणेउला छाड्दैन, बकुल्लाले गणेउला छाड्दैन, जति बाचा कसम खाए पनि। अर्को छ चौथो नम्बरको, धुन मिठो सारङ्गीको रेट्न मन लाग्यो, धुन मिठो सारङ्गीको रेट्न मन लाग्यो, खै किन हो आज उनलाई भेट्न मन लाग्यो। धुन मिठो सारङ्गीको रेट्न मन लाग्यो, खै किन हो आज उनलाई भेट्न मन लाग्यो। एक्लो रहेछ मानिस आफू अरू रहेछन् नाता, एक्लो रहेछ मानिस आफू एक अरू रहेछन् नाता, भेटेपछि मनको तिर्खा मेट्न मन लाग्यो। अर्को छ पाँचौँ र पहिलो चरणको अन्तिम, चङ्गाको आफ्नै बस कहाँ हुन्छ र, चङ्गाको आफ्नै बस कहाँ हुन्छ र, लमीलाई कहिल्यै जस कहाँ हुन्छ र, चङ्गाको आफ्नै बस कहाँ हुन्छ र, लमीलाई कहिल्यै जस कहाँ हुन्छ र, समुद्रमा डुबिरहे पनि, समुद्रमा डुबिरहे पनि ढुङ्गामा रस कहाँ हुन्छ।